आजभोलि धेरै साथीहरूको पे आउट अकाउन्टमा यस्तो खाले इस्युहरू देखिरहेको छ है त। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर यो अपडेट गर्ने ठाउँमा अपडेट भनेर देखिएको छैन, तर यहाँनिर देख्न सक्नुहुन्छ यो अकाउन्टमा चाहिँ ट्याक्स इन्फर्मेसन कम्प्लिट नगरेको भएर यहाँनिर ट्याक्स इन्फर्मेसन कम्प्लिट गर भनेर आइरहेको छ। तर त्योभन्दा अगाडि यहाँनिर मिस्टेक रहेको छ, जो बिजनेस ओनर नाममा चाहिँ मिस्टेक भएको छ। अब त्यसलाई चेन्ज गर्नको लागि हामीले नयाँ पे आउट मगाउनु पर्ने हुन्छ। यदि तपाईँहरूले त्यो नयाँ पे आउट मगाउनु हुँदैन भने त्यो बिजनेस ओनर नाम चेन्ज गर्ने तपाईँले फर्म पनि मगाउन सक्नुहुन्छ है त। धेरै साथीहरूले मलाई सोधिराख्नु भएको थियो त्यो नयाँ पे आउट सेटअप मगाउनको लागि कसरी चाहिँ रिपोर्ट गर्ने भनेर सोधिराख्नु भएको थियो। आजको भिडियोमा म तपाईँहरूलाई यही कुरा सिकाउन गइरहेको छु, कृपया भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नु होला है त। सो यहाँनिर देख्न सक्नुहुन्छ अपडेटमा यहाँनिर क्लिक गर्ने हो भने यहाँनिर कुनै रिपोर्ट गर्ने अप्सन देखिरहेको छैन। तपाईँहरूको पनि यहाँनिर देखिएको छ भने यो अपडेटमा क्लिक गर्ने अनि सपोर्ट भनेर चाहिँ त्यहाँ देखाउँछ, त्यसपछि तपाईँहरू स्वत त्यहाँनिर क्लिक गरेर जान सक्नुहुन्छ रिपोर्ट गर्न। अब तपाईँहरूको यहाँनिर देखिएको छैन भने सिम्पली तपाईँहरू चाहिँ यहाँबाट ब्याक भइदिनु होला है त। अब ब्याक भइसके पश्चात साथीहरू यहाँनिर यो सपोर्टमा दाब्नु होला। सपोर्टमा दाबिसके पश्चात यहाँनिर यो माथि सर्चको अप्सनमा जानु होला। यहाँनिर गएर सिम्पली तपाईँहरूले चाहिँ पे आउट अकाउन्ट भनेर यसरी सर्च गरिदिनु होला। पे आउट अकाउन्ट सर्च गरिसके पश्चात यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले मोनिटाइजेसन एन्ड पे आउट भनेर है त। यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर विभिन्न खाले अप्सनहरू खुल्छन्, तर तपाईँहरूले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यसरी स्क्रल गर्नु होला। स्क्रल गरिसके पश्चात तपाईँलाई how to update a my pay out account भनेर यहाँनिर यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर यो लिङ्कहरू खुल्छ, ओपन आर्टिकल भन्ने खुल्छ। सो सिम्पली तपाईँहरू चाहिँ यहाँबाट स्क्रल गरिदिनु होला। स्क्रल गर्दै जानुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ एउटा अप्सन कन्ट्याक्ट युज भनेर है त। सो यहाँबाट तपाईँले चाहिँ सिम्पली रिपोर्ट गर्ने। अब यसमा यसरी क्लिक गरिदिनु भयो भने साथीहरू यहाँनिर एउटा फर्म खुल्छ। फर्म खुलिसकेपछि सिम्पली अब तपाईँहरूले के गर्ने, यहाँनिर पहिलो अप्सनमा देख्न सक्नुहुन्छ गेम एप भन्ने, यसमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात यहाँनिर कम्पनी नेम भनेको छ, जो तपाईँको फेसबुक पेज होस् अथवा प्रोफाइल होस् त्यसमा नाम जे छ त्यो नाम हाल्नुपर्ने हुन्छ। अनि तल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर आफ्नो एड्रेस सरी आफ्नो इमेलहरू हाल्नुपर्ने हुन्छ। तल देख्न सक्नुहुन्छ तपाईँहरूले के सम्बन्धी हो, पे आउट अपडेट अनि रेमिट्यान्स अथवा तपाईँहरूले के हो त्यसमा सेलेक्ट गरिदिने। सिम्पली तपाईँहरूले चाहिँ यहाँनिर अपडेट पे आउट अथवा पे आउटमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरेपछि तपाईँहरूले यहाँनिर चाहिँ आफ्नो फेसबुकको त्यो युआरएल हाल्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँले इमेल हालेर तल चाहिँ सिम्पली टाइप गर्नुपर्ने हुन्छ। त अब म यो सबैमा यहाँनिर हालिदिन्छु, त्यस पछाडि म तपाईँहरूलाई फेरि नेक्स्ट स्टेपमा लग्छु है त। साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर मैले कम्पनी नेम हालिसकेको छु। तल देख्न सक्नुहुन्छ स्टारमा सेलेक्ट गरिदिएको छु। तल देख्न सक्नुहुन्छ पेमेन्ट क्वेसनमा क्लिक गरेको छु है त। सो तल देख्न सक्नुहुन्छ इमेल हालेको छु। त्यस पछाडि यहाँनिर जो पेजको आइडी आइसकेको छ र अलरेडी यसमा चाहिँ पे आउट सेटअप बनाइसक्नु भएको थियो, त्यो पेज अकाउन्ट आइडी पनि आइसकेको छ। अब तल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मैले dear Facebook team please create new pay out account भनेर यहाँनिर ट्याक्स लेखेको छु। त्यस पछाडि अब तपाईँहरूले सिधै तल देख्न सक्नुहुन्छ यो सेन्डको अप्सनमा यसरी क्लिक गरिदिने। फेरि अर्कोचोटि यहाँनिर क्लिक गरेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूलाई चाहिँ यो सेक्युरिटी आउँछ होइन। सो यहाँनिर जे देखिएको छ तपाईँले चाहिँ त्यही नै क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले सेक्युरिटी क्वेसनलाई चुज गरिसकेको छु। त्यस पछाडि यहाँनिर म ब्याक आइदिन्छु है त। अब ब्याक आइसकेपछि साथीहरू यो म्यासेज फाल्ने चाहिँ यता सपोर्ट इनबक्समा जान्छ। यहाँनिर फेरि सपोर्टमा क्लिक गर्नु होला। त्यस पछाडि यहाँनिर सपोर्ट इनबक्समा क्लिक गरिदिनु होला है त। क्लिक गरिसके पश्चात फाइनली यहाँनिर फेसबुक टिमले चाहिँ यहाँनिर म्यासेज पठाइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ पे आउट भनेर। अब यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एउटा यो पाँचवटा तपाईँहरूले चाहिँ क्वेसन पठाइरहेको हुन्छ। सिम्पली तपाईँहरूले चाहिँ अब के गरिदिने, तल देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले यो ट्याक्स लेखेर पठा भनिरहेको छ। तल देख्न सक्नुहुन्छ एड एट्याचमेन्ट भनेको तपाईँले त्यो फोटोहरू पनि पठाउन सक्नुहुन्छ। अब सिम्पली तपाईँहरूले यो राइट your रिप्लाईमा चाहिँ क्लिक गरिदिने, जो कुरा अघि नै उता लेख्नु भएको छ त्यही कुरा नै यता लेख्नुपर्ने हुन्छ है त। सो म यहाँनिर त्यही कुरालाई नै लेखिदिन्छु अनि सेन्ड गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू मैले dear Facebook team please create new pay out account भनेर भनेको छु। अब यहाँनिर यो सेन्डको अप्सन देख्न सक्नुहुन्छ, यो सेन्डमा यसरी क्लिक गरिदिनु है त। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर भनिरहेको छ तपाईँको के समस्या हो, तपाईँले चाहिँ फुल यहाँनिर भर्नुपर्ने हुन्छ। जस्तै तपाईँको डेट अफ बर्थडे हो भने मेरो डेट अफ बर्थडेमा मिस्टेक छ भन्ने, प्रोफाइल नेममा हो भने नेममा मिस्टेक छ भन्ने, अरू तपाईँको केमा समस्या हो, तपाईँले इन्डिभिजुअल राख्ने ठाउँमा अरू अरू राखिदिनु भएको छ भने ती कुराहरू चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तै त्यसको लागि अब तपाईँले भेरी सर्टिफाइडमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसके पश्चात साथीहरू यहाँनिर भेरी सर्टिफाइडमा यसरी क्लिक गरेर कन्टिन्यू गरिदिनु होला। अनि तपाईँहरू चाहिँ यहाँनिर पुरै तपाईको के समस्या पुरै जानकारी गराउनु पर्नेछ। यहाँनिर तपाईहरुले चाहिँ यसमा लेखेर क्लिक गरिदिनु भयो भने है, सेन्ड गरिदिनु भयो भने तपाईले 2 दिनभित्रमा तपाईले नयाँ पे आउटको लिङ्क पाउनुहुनेछ र त्यसपछि तपाईहरुले नयाँ पे आउट सेटअप क्रिएट गर्न सक्नुहुन्छ। अब तपाईहरुलाई लाग्ला यो नयाँ पे आउट सेटअप आयो भने कसरी थाहा पाउने भन्नु होला। यहाँनिर तपाईहरुले नयाँ पे आउट सेटअप आयो भने यहाँनिर लिङ्क आउँछ, त्यो लिङ्कले चाहिँ तपाईले गुगल क्रोमबाट खोल्नुपर्ने हुन्छ है त। सो त्यो लिङ्क खोलिसके पश्चात गुगल नयाँ पे आउट बनाइसके पश्चात साथीहरू फेरि तपाईले अर्निङ सर्च ट्रान्सफरको फर्म माग्नुपर्ने हुन्छ। फर्म मागिसके पश्चात यहाँनिर चाहिँ यस्तो खाले यो दुईटा पेपर हुन्छ, तपाईले प्रिन्ट गर्नुपर्ने हुन्छ। यो प्रिन्ट गरेपछि साथीहरू अब मैले तपाईहरुलाई यहाँनिर जानकारी दिन्छु, तपाईहरुले चाहिँ जो पुरानो पे आउट अकाउन्टबाट ट्रान्सफर गर्ने त्यसको तपाईहरुले चाहिँ त्यहाँनिर पे आउट अकाउन्ट आइडी, त्यसपछि फाइनेन्सियल एडभाइसर नाम, त्यसपछि कम्पनीको नाम, त्यसपछि तपाईहरुले चाहिँ कसकोमा रिसिभ गर्ने त्यो नामहरू हाल्नुपर्ने हुन्छ। अब मैले यहाँनिर सबै कुरा तपाईहरुलाई अहिलेकै भिडियोमा सिकाउन लाग्यो भने भिडियो धेरै नै लामो हुनसक्छ। त्यसैले गर्दा फाइनली यो अर्निङ सर्च ट्रान्सफर कसरी गर्ने, जो मैले आजको भिडियोमा तपाईहरुलाई पे आउट सेटअपको रिपोर्ट कसरी गर्ने र नयाँ पे आउट सेटअप कसरी मगाउने भनेर सिकाइसकेको छु। अब अर्को भिडियोमा चाहिँ म तपाईहरुलाई finally pay out earning search transfer कसरी गर्ने त त्यो कुरा म अर्को भिडियोमा सिकाउँछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। र त्यसरी नै तपाईहरुले चाहिँ आफ्नो पे आउट अकाउन्टलाई चेन्ज गर्नुपर्नेछ, मिस्टेक छ, नयाँ पे आउट सेटअप बनाउने भने यही तरिकाले तपाईहरुले रिपोर्ट गर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। म अर्को भिडियोमा अर्निङ सर्च ट्रान्सफर कसरी गर्ने यही कुरा लिएर आउनेछु। तबसम्मको लागि फलो र सब्सक्राइब गरेर मसँग जोडिनुहोला।